Nepal's Golden Idol.
कला भन्ने यस्तो एउटा कुरा हो जसले रुइरहेको मान्छेलाई हँसाउन सक्छ र हाँसिरहेको मान्छेलाई रुवाउन पनि सक्छ। पत्थरसरी मुटु भएका मनमा पनि मायाको त्यो ज्योति जगाउन सक्छ। साँच्चै नै यो कला भन्ने कुरा चाहिँ एकदमै अचम्मको छ है। यो कलालाई, आफूभित्र रहेको कलालाई चिनेर नै कलाप्रेमी मनहरू यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म श्रेया र हामी नेपाल गोल्डन आइडलको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा अब भने चाहिँ यस टप 15 सेलेक्सन राउन्डमा जज प्यानलमा को को हुनुहुन्छ त उहाँहरूको परिचयतर्फ भने लाग्न पर्ने बेला भइसकेको छ। डान्सर तथा कोरियोग्राफर जसु गुरुङ म्याम र त्यसै गरी हामीहरूसँग एज अ जजको रूपमा नै गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडका डाइरेक्टर आदरणीय म्याम निरुता गुरुङ पनि हुनुहुन्छ। त्यसै गरी जजको रूपमा हामीहरूको समक्ष हुनुहुन्छ आदरणीय कुमार शर्मा सर। र त्यसै गरी आज हामीहरू समक्ष केही गेस्ट जजहरू पनि हुनुहुन्छ। So please let's welcome Nepal Golden Idol season 7 का first runner up mister Madan Limbu.
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले होइन। सुन, माया गर्ने मुटुले हो, निधारले होइन। सुन, माया गर्ने मुटुले हो, निधारले होइन। Thank you. ज्योतिषीले भने जस्तै सबैको भागमा श्री लेखेको त हुन्न होइन। अब त्यो हुन्छ नि, गोल्डन आइडलको श्री कसको हातमा लेखेको छ होइन, अब त्यो थाहा हुन्छ फाइनल फिनालेमा पुगेपछि। हजुरहरूलाई शुभकामना छ।
साँच्चै नै टाइम गएको हामीहरूलाई याद नै हुँदैन। सिजन 7मा मात्र हामीहरू यो स्टेजमा हाँस्दै रमाउँदै कति रमाइलो माहौलमा हामीले दिनहरू बिताइरहेका थियौँ र आज भने 2 वर्ष बितिसक्यो बिचमा पेन्डामिक लकडाउनले गर्दाखेरि र त्यस पश्चात मैले आज मदनजी भन्नुपर्छ अब त मैले उहाँलाई देख्दा एकदमै डिफ्रेन्ट भइसक्नु भएछ, अलिकति बढी नै गाला लागेर आउनु भएछ। सो उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब भने फेरि पनि म हाम्रो अर्का गेस्ट जजलाई बोलाउन चाहन्छु। नेपाल गोल्डन आइडलको जिम्मेवारीलाई काँधमा बोकेर हिँडिराख्नु भएका नेपाल गोल्डन आइडल सिजन 7 का second runner up mister Kismat CR.
म खेले जहाँ, म हुर्के जहाँ, यही आँगन प्यारो छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ, नेपालको माया छ। म मरे पनि मलाई मेरो देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई। Thank you. यहाँहरूलाई धेरै धेरै बधाई छ यो एपिसोडसम्म लड्दै आइसक्नु भएको छ। हामी पनि यसरी नै हरेक एपिसोडलाई पार गर्दै आएका थियौँ र सो आज तपाईँहरूलाई भेट्ने मौका मिल्यो, सो खुसी लागेको छ र यहाँहरूलाई धेरै धेरै शुभकामना छ। आगामी दिनमा यस्तै राम्रो गर्दै जानु होला।
Alright, thank you very much Kismat Siyarji। र त्यसै गरी मदनजी, तपाईँहरूले हाम्रो यो कुरालाई स्वीकारेर एज अ जज, गेस्ट जजको रूपमा आइदिनु भएको छ। सर्वप्रथम उहाँहरू दुईजनाको लागि जोरदार ताली बजाऊ।
Nepal's Golden Idol.
अब भने चाहिँ कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने बेला भइसकेको छ र पहिलो कन्टेस्टेन्टको प्रस्तुति पनि हेर्ने बेला भइसकेको छ। सो ढिलो नगरिकन प्लिज welcome mister Prem Sunar.
सम्पूर्ण सम्माननीय जजज्यूहरू अनि सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू, म प्रेम सुनार। आज म आदरणीय नरेन्द्र प्यासीज्यूको गीत पुनः राख्न गइरहेको छु, स्वीकार्नुहोला। धन्यवाद। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मर्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको वासना सोच्न सम्म नि म सक्दिन। कसले देख्यो र देउतालाई, कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हो। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हो, प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हो।
पनि पिदिउँला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
Hello. Wow wow, what a performance. उहाँको लागि एकचोटि फेरि पनि जोरदार ताली बजाऊ। ओ my God, कस्तो राम्रो गर्नुभयो। सबैजनालाई मन पर्यो? कोही आवाज आएन? सबैजनालाई मन पर्यो? सबैजना तपाईँको पर्फर्मेन्स मन पराउनु भएछ। होप टिभीबाट हेर्ने सम्पूर्ण दर्शकहरूले पनि तपाईँको यो पर्फर्मेन्स चाहिँ मन पराउनु भयो होला। र अब भने चाहिँ हाम्रो आदरणीय जजेसहरूलाई सोधिहालौँ। सो हामीसँग हुनुहुन्छ आज गेस्ट जजको रूपमा आदरणीय मदन लिम्बूजी, उहाँबाट नै सुनौ न कस्तो रह्यो तपाईँको आजको यो पर्फर्मेन्स.
प्रेमजी नमस्कार।
नमस्कार सर.
मलाई त आनन्द लाग्यो सुन्दाखेरि,
Thank you so much sir.
एकदम मिठो। जोस फर्स्टदेखि लास्टसम्म सुने है, मैले चाहिँ त्यस्तो खासै कतै भेटिनँ त्यस्तो तपाईँलाई हजुरलाई हजुरको यो भयो त्यो भयो मैले त्यो खासै देखिनँ। राम्रो छ, all the best.
Thank you so much sir.
Thank you very much sir and thank you very much. तपाईँ आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ।
Thank you ma'am.
Nepal golden idol season 8 को यो मञ्चमा पहिलो प्रस्तुति आज हामीले हेरिसकेका थियौँ र पहिलो प्रस्तुति चाहिँ एकदमै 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 अब्बल थियो। र आउँ भने चाहिँ फेरि अर्को प्रस्तुति राख्नुपर्ने बेला भइसकेको छ र यो स्टेजमा आउँदै हुनुहुन्छ बुटवलबाट अविनाश शर्मा।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। ओए झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर डाकौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। मायाको बारी सुन्तला गारी, झट्टा रोहानी सुटुकै झारी। ओए मायाको बारी सुन्तला गारी, झट्टा रोहानी सुटुकै झारी। कस्तो छ दुवैले चाखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदेऊ न कानमा सुन। ऐचो पैचो गर्न नि पाइन्न र, तिमीलाई नि पिरती छैन र। दसौला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने बैकुण्ठै तर्छु। ओए दसौला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने बैकुण्ठै तर्छु। फुल राखी देउराली भागौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला, यो कुरा गोप्य नै राखौला।
हेलो, यो कुरा गोप्य नै राखौँला।
Thank you.
ओ my God, तपाईँ बिरामी हुनुहुन्थ्यो होइन? त्यस्तो त लागेन मलाई त कुनै पनि एङ्गलबाट। सबैजना नचाइदिनु भएको थियो हो कि होइन? सबैजनाले इन्जोय गर्नुभयो उहाँको पर्फर्मेन्स। कुमार सर, कस्तो लाग्यो तपाईँलाई उहाँको यो आजको पर्फर्मेन्स?
यसरी नै एक स्केलमा तपाईँ अलि हाईमा जानुभयो, यहाँ टोनभन्दा हाम्रो म्युजिकभन्दा तपाईँ चिच्याउनु भयो क्या बढी। यस्तो बिरामी मान्छे त्यसरी चिच्याउने हो त?
यस्तो राम्रो गीत छ यो। Thank you भाइ, thank you.
Thank you
Thank you very much sir, and get well soon, and thank you very much for your performance.
thank you सबैजनालाई, thank you.
यसमा यो मञ्च यस्तो जादुमय छ कि बिरामी हुँदाखेरि पनि त्यो चर्को आवाजमा, त्यो मिठास आवाजमा सम्पूर्णलाई झुलाउने प्रस्तुति दिएर गइसक्नु भएको छ अविनाश शर्मा। र स्टेजमा पुनः प्रस्तुतिलाई जोड्ने क्रममा म बोलाउन चाहन्छु काठमाडौँबाट कुमार राणा।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। मुटुमा फुलेको विश्वासको फुल विवशताको हुरीले झारिदिएछ। मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झारिदिएछ। तर तिम्रो नजरमा दोषीको श्रेय यो अभागीलाई मिलेछ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट। बिछोडको घाउमा खाता नबस्दै तिमीले फेरि बदनाम गर्यौ। बिछोडको घाउमा खाता नबस्दै तिमीले फेरि बदनाम गर्यौ। मेरो जीवनमा बाहर आउने सारा मुहानहरू थुनिदियौ। ठिकै छ मायालु, म जीवनभरि नै उजाड भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट। Thank you sir.
Wow wow, यो माहौलले कस्तो बनाइदिनु तपाईँले। सुरुमा आउँदाखेरि तपाईँ अर्कै सोचेको थिएँ अनि यहाँनिर पर्फर्मेन्स दिइसके पछाडि अर्कै फिल भयो। र त्यसै गरी किस्मतजी, कस्तो लाग्यो तपाईँलाई उहाँको यो पर्फर्मेन्स? तपाईँ पनि झुलिराख्नु भएको थियो, मैले हेरिरहेको थिएँ।
हेलो कुमार राणा पालीजी, तपाईँको नाम मैले आफै उच्चारण गर्दै एकदमै राणा पहेली राणा पहेली भन्दै हुनुहुन्थ्यो, सबैले त्यही भन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, राणा पहेली हुनुहुँदो रहेछ।
हेलो सर, नमस्ते। हजुर हजुर सर।
सो एकदमै खुसी लाग्यो, एकदमै राम्रो गीत भक्तराज आचार्यज्यूको थियो। म यस्तै गीतहरू सुन्छु, अत्यन्तै मनपर्छ मलाई, किनकि मलाई यस्तो गीतहरू म खोइ किन किन हो मलाई यो पुरानो गीतहरू अत्यन्तै मनपर्छ कि।
सर एक टुक्का हजुरले यसो सुनौँ न, मलाई एकदम इच्छा छ। म अघिदेखि हजुरको एकदम फ्यान भइरहेको थिएँ। हजुरको हेयर स्टाइल, my God, म एकदम फ्यान छु होइन।
मिलेको छ है तपाईँ हाम्रो।
हजुरले एउटा हजुरको आवाज मलाई एकदम सुन्नु मन लागिरहेको छ।
ओके, एकदमै राम्रो छ। ओके है त, है थोरै गाउँछु ल, सँगै गाउँ पर्छ।
Okay sir, okay sir, okay sure.
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट।
जति दिन्छौ।
एकदमै राम्रो छ है यो गीत।
Thank you sir,
wow wow वाउ,
so एकदमै खुसी लाग्यो।
thank you.
तपाईँ
कस्तो राम्रो, जोरदार ताली बजाऊ फेरि पनि एकचोटि उहाँहरूको लागि।
यहाँलाई को गीत एकदमै चोइस पनि राम्रो थियो। सो तपाईँको प्याटर्न पनि सायद यही होला जहाँसम्म लाग्छ मलाई। एकदम खुसी लाग्यो है। अल the best, शुभकामना भन्न चाहन्छु।
पुनः म गायनलाई नै जोड्न चाहन्छु यो स्टेजमा र आफ्नो प्रस्तुति लिएर यो स्टेजमा म्याग्दीबाट आउँदै हुनुहुन्छ म बाँचेको तिम्रो लागि हो भन्ने सङ लिएर प्रकाश बहादुर।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन। डाँको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाइन। डाँको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाइन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हो न हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन।
बिरामी हुँदा हुँदा पनि तपाईँले आफ्नो पर्फर्मेन्स दिनुभयो, त्यसको लागि हामीहरू सबै खुसी छौँ। Let's hear out from our जजेस कस्तो भयो भनेर। ओके ओके, मदन सर, तपाईँलाई कस्तो लाग्यो उहाँको यो पर्फर्मेन्स?
प्रकाशजी नमस्कार।
नमस्ते।
प्रायः म चाहिँ यस्तै सेन्टिमेन्टल गीतहरू गाउँछु पनि, सुन्छु पनि, मलाई यस्तै गीतहरू मनपर्छ। हजुरले पनि प्रमोद खरेलजीको एकदमै यो मिठो म बाँचेकै तिमीसँग भनेर गाउनुभयो, एकदमै मिठो गाउनुभयो, राम्रो छ। All the best.
म चाहिँ एउटा के भन्न चाहन्छु भने, तपाईँले अघि गाउनुभयो मिठो गीत होइन, तपाईँले भन्नुभयो म बाँचेकै तिमीसँग माया लाउनु हो। म चाहिँ टप 36मा आएको नै हजुरहरूको अगाडि पर्फर्मेन्स गर्न हो, त्यसैले thank you.
Thank you very much. अनि गेट वेल सुन, अनि त्यस पछाडि आफ्नो स्वास्थ्यको केयर गर्नु, ओके?
हस्, thank you.
र प्रस्तुति लिएर यो स्टेजमा आउँदै हुनुहुन्छ माछी मार्न जाउन दाजै काला पानीमा भन्ने गीत लिएर बुटवलबाट गोविन्द चापागाई।
माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, छिकी बाली दुवाली महाकालीमा, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले। मन परी हैन गाँठे हाम्रो पानीमा, मन परी हैन गाँठे हाम्रो पानीमा, आलै चखाउ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। हो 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 हो। नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, विदेशको नोकरीको भर छैन, विदेशको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। हो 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 हो।
कस्तो मिठो गाउनुभयो तपाईँले, र यो भाका पनि फरक छ अनि एकदमै झुमाइहाल्ने रमाइलो भइहाल्ने टाइप्स अफ छ है। अनि तपाईँले पनि त्यस्तै गरी गाउनुभयो। र म सिधै हाम्रो आदरणीय जजेसतर्फ जान चाहन्छु। कुमार सर, कस्तो लाग्यो उहाँको यो पर्फर्मेन्स तपाईँलाई?
राम्रो छ, तपाईँको त्यो सबै ल्याङ्ग्वेज छ नि, बडी ल्याङ्ग्वेज यस्तो खतरा छ कि I like it. Thank you भाइ, thank you.
त्यस्तै राम्रो विभिन्न भाकाहरूको प्रस्तुति गर्दा गर्दै एउटा सर्ट कमर्सियल ब्रेकतर्फ भने लाग्नुपर्ने बेला भइसकेको छ र हामीहरू तपाईँहरूको माझ पुनः उपस्थित हुने नै छौँ after this short commercial break.
Nepal's Golden Idol.
Nepal Golden Idol season 8मा अब भने चाहिँ एउटा एकदमै मर्मस्पर्शी पर्फर्मेन्स राख्नुपर्ने बेला भइसकेको छ। यो पर्फर्मेन्स चाहिँ साँच्चै नै एकदमै तपाईँहरूको मनमा बस्न सफल हुन्छ भन्ने हामीले आशा लिएका छौँ। र ढिलो नगरिकन प्लिज सबैजनाले जोरदार तालीको साथमा स्टेजमा स्वागत गरौँ पूर्णिमा थापालाई।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ठेलाई रोक्नै सकिन। अब जाने नै त हो तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ। फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है। झरी पर्ला याद आउला सँगै भिजेको, बाटोहरू भेटिएला सँगै डुलेको, आँसु झर्ला मन रोला नसम्झिराख है, नलैजाऊ मेरो चिनहरू गाह्रो होला है। अब जाने नै त हो तिमी, राम्रोसँग बस है, भेट होला अर्को जुनीमा, यो जुनी त यस्तै भयो है। फेरि भेट नहोला भुलिदिनु है, फेरि भेट नहोला नपर्खिनु है, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है।
पूर्णिमाजीको एकदमै एकदमै इमोसनल पर्फर्मेन्स हामीले हेऱ्यौँ। तपाईँहरूले अलरेडी नै टिभीमा बस्नुहुने सम्पूर्ण दर्शकले उहाँले के पोर्ट्रेट गर्नु खोज्नुभयो त यो डान्सबाट भन्ने बुझिसक्नुभयो होला। तर पनि म चाहन्छु कि पूर्णिमाजी यो डान्सको बारेमा तपाईँ आफै पनि केही बोलिदिनुहोस्।
कहानी चाहिँ यस्तो हो, यो डिभोर्सको बारेमा गर्न लागेको मैले चाहिँ। अनि यो चाहिँ पहिलाको के अरे मतलब कहानी हुन्छ कि पहिलाकै डिभोर्स भएको यस्तो यस्तो भएको भनेर गर्न लागेको, अलि अगाडिको चाहिँ मिलेन। हुन त
के हो त म्यासेज यसको?
यो चाहिँ धेरै जस्तो मान्छेहरूको अब रिलेसनसिपहरू अब धेरै जस्तो बुढाबुढीको झगडा हुने त्यस्तो हुने भइरहेको छ नि त
तर नयाँ ल्यायो कि उसले होइन, अरूले चाहिँ प्रायः हुन्छ नि त।
हुन्छ। अनि त्यही कुराको लागि मान्छेहरूले डिभोर्स गर्छन् नि त। अब उनीहरूले कुरा बुझेर अब यस्तो उस्तो भनेर मिलेर बस्दैनन्, अब सिधै डिभोर्स गर्न खोज्छन् नि त। सो त्यसरी।
होइन, बुढाबुढीको झगडा होइन, बुढाबुढीको झगडा हुनुपर्छ, होइन भने त कुरै मिल्दैन।
अहिले त फेसनै भएको छ है डिभोर्सको।
बुढाबुढीको झगडा त हुनैपर्छ होइन त, बुढो एकातिर बुढी एकातिर हिँड्छ, अनि झगडा भए पो बल्ल योले मलाई कराउँछ यसले मलाई कराउँछ भनेर कतै जाँदैन नि त, झगडा त हुनु पऱ्यो नि।
सरलाई चाहिँ यो साह्रै नै परेरहेछ कि घरमा भन्ने कुरा हामीले एकदम क्लियरली देख्न सक्छौँ त्यो कुरा।
मेरो त झगडै हुँदैन, तर झगडा भयो हुन्थ्यो भने हुँदै हुन्न। कहिलेकाहीँ पार्टीमा गएर अलिक ढिला गऱ्यो भने आज बुढी झगडा गर्छ भने गर्दै गर्दैन, के गर्ने,
सर अब यो हेर्ने हाल्नुहुन्छ म्यामले होइन, अब बाँकी राख्नुहुन्न सर, ढुक्क हुनुहोस् सर, तपाईँ ढुक्क भएर घर जानुहुन्छ अब।
त्यसो भए त म ढुक्क हुन्छु नि।
हेलो पूर्णिमा, सन्चै हुनुहुन्छ?
Hello miss.
एज अ होल हामीले चाहिँ यहाँ बसेर इन्जोय गऱ्यौँ तपाईँको डान्स चाहिँ। तपाईँले जुन कन्सेप्ट अगाडि ल्याउनु भएको थियो, जुन कन्सेप्टमा तपाईँले आफ्नो पर्फर्मेन्स राख्नु भएको छ, त्यो एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। मेन चाहिँ तपाईँको फिलिङ्स, सबैको तपाईँको वाउ फ्याक्टर भनेको तपाईँको फिलिङ्स हो।
हजुर,
एकदमै फिलिङ्स चाहिँ जुन फिलिङ्समा तपाईँले गर्नुभएको छ एकदमै राम्रो छ। एज अ होल राम्रो भनेर भन्छु म चाहिँ। Wish you all the best.
thank you miss,
Thank you very much Jasu ma'am, and thank you very much तपाईँको यो वन्डरफुल पर्फर्मेन्सको लागि पनि।
thank you ma'am.
गायन प्रस्तुतिलाई नै अगाडि बढाउने क्रममा यो स्टेजमा बोलाउन चाहन्छु, जोरदार तालीले स्वागत गरौँ अजित गुरुङ।
सम्झिबस्छु कता कता यो साँझको मध्यरातमा, कति धेरै तिमीलाई मात्र तिमीलाई, तिमीलाई नै सम्झेर सम्झेर। Every time I look at the stars, I see your smiling face. Try so hard to work it out, but everything is out of place. Just a faded photograph, but the truth is tearing apart. Please tell me, we will meet again. Whoa, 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 whoa. Ooh, ah. Oh, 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 oh.
Alright, 1974 AD band, नेपालको गौरव। हामीहरू सबैजना 1974 AD ब्यान्डलाई नै हेर्दै हेर्दै सुन्दै सुन्दै हुर्किएका हौँ, हो कि होइन? And thank you very much तपाईँले यो गीत गाइदिनु भएकोमा। So let's hear out from our जजेस, कस्तो भयो तपाईँको आजको यो पर्फर्मेन्स भनेर। मदन सर, तपाईँले एकदम गुनगुनाइरहेको देखेको थिएँ, कस्तो लाग्यो तपाईँलाई उहाँको यो आजको पर्फर्मेन्स?
अजितजी नमस्कार।
हजुर नमस्ते सर।
मलाई चाहिँ बबाल लाग्यो,
धन्यवाद सर, धन्यवाद सर,
एकदमै मिठो
धन्यवाद,
स्वर, त्यस्तै मिठो,
धन्यवाद सर।
जस इन्जोय गरेँ, दामी छ है। हस्, best of luck, thank you.
Thank you very much and thank you very much तपाईँलाई पनि।
एकैछिन। रङ्गिन यो संसारमा उज्यालो खोज्दै सादा आँखा, खुसी खोज्दै यो सहरमा भौतारिँदै डाँडा पाखा, हिँड्या थिए टाढाबाट न त कहाँ पुग्ने थाहा छ, परिस्थितिले थिची खिची ढाड मेरो कुप्रो भएको छ, थुप्रो भएको छ, सधैँ निराशा र हार मात्र, आँत काम छ मेरो बोली वचन मलाई नै प्रहार भएको छ, प्रयास गर्दा बनाउने सब साला टुक्रा मात्र, खोक्रो छोत्रो जिउमा मेरो आत्मा झन् गनाउने भएको छ, सोयो खाली पानामा छल्काउँदै मेरो भावना त्यो पालीको कामना गर्दै पर्खँदै मेरो चाहना अब भइसक्यो बासी, रहर मानी साँच्ची भित्र भित्र मर्दैछु म तर बाहिर बने हाँसी, अधुरो सपना मेरो भ्रम मात्र हो कि त्यही लगातार प्रयास मेरो, कहिले नरोकी त्यही लगातार प्रयास मेरो, कहिले नरोकी त्यही लगातार प्रयास मेरो, कहिले नरोकी।
यो स्टेजमा हामीले पुनः अर्को प्रस्तुति राख्नुपर्ने बेला भइसकेको छ र प्रस्तुति राख्नको लागि भने बोलाउन चाहन्छु, please welcome everyone, put your hands together for Renuka Pakhrin.
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख।
कस्तो स्विट भोइसले गाउनुभयो, सबैजनालाई उहाँको यो भोइस स्विट लाग्यो? फेरि आवाज पुगेन, उहाँको भोइस स्विट लाग्यो कि लागेन? उहाँले पुरा छाती खोलेर भन्नुहुन्छ लाग्यो रे। ओ my God, फ्लोरमै ढलेर भन्नुहोस् न लाग्यो। ओके, सो एकदमै स्विट भोइसमा गाउनुभयो होइन। सो म सबैभन्दा पहिला यसमा जजेसहरूमा जानुभन्दा जजेसहरूले कस्तो लाग्यो तपाईँको पर्फर्मेन्स भनेर उहाँहरूबाट सुन्नुभन्दा सुरुमा चाहिँ तपाईँलाई चाहिँ आफूले कस्तो गाए जस्तो लाग्यो?
राम्रै।
राम्रो। अनि तपाईँले आफूभन्दा अगाडि कति धेरै कन्टेस्टेन्टहरूले साथीहरूले गाएको पनि देख्नुभयो नि होइन, यता सबैले गाइसक्नुभयो अलमोस्ट, उहाँहरूमा चाहिँ को भन्दा चाहिँ आफूले एकदम बेटर गाए जस्तो लाग्यो?
हजुर हजुर, होइन सबैजना राम्रो हुनुहुन्छ।
ओके, सो तपाईँले आफूले आफूलाई यसो एनालाइज गर्दा चाहिँ को भन्दा चाहिँ आफूले चाहिँ राम्रो गाएँ होला जस्तो लाग्यो? होइन, तपाईँले नाम लिन सक्नुहुन्छ, केही पनि हुँदैन, उहाँहरू सबैले बुझ्नुहुन्छ नि है। सो उहाँहरूले पनि ओहो मभन्दा राम्रो गाएँ भन्यो है, अब नेक्स्ट टाइम चाहिँ मैले प्र्याक्टिस गर्नुपर्छ है भन्ने बुझ्नुहुन्छ कि?
होइन सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। म कसैको नाम लिन चाहिँ चाहन्न, सरी।
ओके, सो तपाईँ कसैको पनि नाम लिन चाहनुहुन्न? Okay, so let's hear out from our जजेस कस्तो भयो तपाईँको यो पर्फर्मेन्स भनेर। किस्मतजी, कस्तो लाग्यो तपाईँलाई उहाँको आजको यो पर्फर्मेन्स?
हेलो रेणुका पाखरिनजी, नमस्कार हजुर।
नमस्ते सर।
एकदमै राम्रो गीत थियो, ओरिजिनल पनि उत्तिकै राम्रो थियो। यो गीत कभर पनि छ है, सो एकदमै राम्रो लाग्छ मलाई।
हजुर sir, thank you so much.
Timing no दायाँ बायाँ केही छैन, टाइमिङ सुर त्यत्तिकै छ, पर्फर्मेन्स त्यत्तिकै छ, मान्छे त के कुरा गरिराखौँ होइन। सो एकदमै राम्रो लाग्यो है।
हजुर, thank you so much sir.
यहाँलाई धेरै धेरै शुभकामना बाँकी एपिसोडको लागि।
Thank you so much sir.
Thank you very much sir and thank you very much for your sweet performance. हामीले निरन्तर रूपमा धेरै गायन प्रतिभाहरूलाई सुनिरहेका थियौँ र त्यही क्रमलाई जारी गर्दै फेरि पनि म यो स्टेजमा बोलाउन चाहन्छु, प्लिज जोरदार तालीले स्टेजमा निम्त्याउँ सन्ध्या पौडेल।
हेरेको तिमीलाई आँखाले होइन मायाले हो,
हेलो, हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो। अनि मैले पनि तपाईँलाई आँखाले हेरेको होइन, मनले नै हेरेको।
अलि मिलेन कि श्रेया मिस?
हजुर सर।
अलि मिलेन जस्तो लाग्यो कि।
अबुई डराउनु नदिनु न सर।
हेरेको तिमीलाई मदनले होइन किस्मतले हो, किस्मतले हो। यसरी दिनुहोस् न, मन कतै खुसी हुन्थ्यो कि भन्ने आशा थियो।
होइन, मेरो मनै छैन कि कसो हो, सबै दुईजना दुईजना मात्रै। म पनि त यहाँ सग्लै छु त।
म शब्दहरू दिमागमा ल्याउने कोसिस गर्दैछु के भनौँ भनेर एकछिन है। Okay, thank you very much sir, thank you very much. Okay, so मैले तपाईँलाई मनले हेरेको, अनि त्यसमा त किस्मतजीले पनि मलाई फेरि उहाँको मनले हेर्नुभएको, अनि फेरि किस्मतजीलाई फेरि कसले कसको मनबाट हेरेको भन्ने कुरा हामीले त्यो पनि जान्नुपर्छ है आज चाहिँ। ओके, सो एकदमै स्विट स्विट पर्फर्मेन्स दिनुभयो। Let's see हाम्रो जजेसहरूबाट उहाँहरूको कस्तो रह्यो धारणा तपाईँको यो पर्फर्मेन्समा। सो मदनजी, हजुर एकदम स्विट देखिनु भएको छ। सो हाम्रो आदरणीय जज, गेस्ट जज मदनजीकोबाट सुनिहालौँ।
सन्ध्याजी नमस्कार।
नमस्ते।
हजुर जति मान्छे राम्री हुन्छ नि, गीत त्योभन्दा अझै राम्रो क्या, भोइस त्यस्तै स्विट
वाउ, थाहा भयो, थाहा भयो,
Thank you sir.
होइन त सर?
थाहा भयो,
कुमार सरलाई भित्रभित्र आगो बलिरहेछ कि आगो के।
हुरहुर्ती भयो नि।
ओभरअल राम्रो छ, मिठो छ भोइस, त्यस्तै मिठो, राम्रो लाग्यो। All the best.
यो स्टेजमा यस्तै यस्तै पर्फर्मेन्सहरू देखिराख्ने क्रममा आऊ भने चाहिँ हामीले सिङ्गिङलाई केही पछाडि छोडेर फेरि डान्सिङलाई जोड्नुपर्ने बेला पनि भइसकेको छ र आफ्नो डान्स प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ सुवर्ण तामाङ।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ यो सहरको भिडमा, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिडभन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे।
म्याम दिनु न, दिनु न म्याम, दिनु न।
हेरेर यो खाते फेरि आएछ।
यो खातेलाई ढुङ्गा लिएर पठाइहाल यहाँबाट।
दबाई खुसी हाँस्न सकिन, यो झुटो नाता गाँस्न सकिन। दबाई खुसी हाँस्न सकिन, यो झुटो नाता गाँस्न सकिन। देख्छु म यहाँ बनावटी सबै, देख्छु म यहाँ बनावटी सबै, यहाँ कोही आफ्नो छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर। फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे, लैजा रे, लैजा रे।
यो समाजमा हामी जस्तो मान्छेको लागि कुनै ठाउँ नै रहेनछ।
वाउ।
हामीहरू जजेसबाट सुनिहालौँ कस्तो छ भनेर। सबैभन्दा पहिला सुन्नु जसु म्याम, कस्तो लाग्यो तपाईँलाई उहाँको यो एकदमै एकदमै अब्बल पर्फर्मेन्स?
सुवर्ण कस्तो अहिले थाकिराख्नु भएको छ?
अलिअलि म्याम, धेरै होइन।
तपाईँको पर्फर्मेन्स नै थकाइ लाग्ने थियो नि त, त्यही भएको भएर।
Thank you ma'am,
as a whole तपाईँको performance with feelings, movement, story wise, अनि त्यही माथि पनि तपाईँको यो प्रप्सहरू युज गर्नुभएको छ बिचबिचमा होइन, त्यो एकदमै प्रप्सको टाइमिङहरू अनि बिचबिचमा अरू को आर्टिस्टहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। एकदमै एकदमै एकदम एकदम पर्फेक्ट, एकदमै राम्रो भएको, राम्रो लागिरहेको छ।
thank you ma'am, thank you so much,
Wish you all the best.
thank you ma'am.
Thank you very much ma'am. र म तपाईँलाई चाहिँ yes sir,
सुवर्ण भाइ, ए सुवर्ण भाइ, सुवर्ण भाइको यो कलाले मलाई यार भित्रभित्रै उकुस मुकुस बनाइदियो यार।
हजुर सर, नमस्ते म्याम। ए नमस्ते sir, sorry. Thank you sir.
कस्तो राम्रो के सेम के। अब म त कतै फेरि यस्तै साँझ पख हिँडेछु कि कतै बाटोमा हुन्छ नि त, अब हामीले भन्दाखेरि खाते भनिन्छ नि यस्तैहरू बिचरा होइन।
Sir.
म त सेम के, म त्यस्तै, म त्यहीँ त छैन जस्तो भइरहेको कि एकचोटि के। अनि फेरि एउटा युगल जोडी देख्दा त्यो के मैले अलिकति यतातिर कतातिर ध्यान गयो, त्यतिखेर चाहिँ तिमी के छ तिम्रो एक्स यस्तो भएको हो, अर्कोसँग बिहा गरेर गएको हो, त्यो खालको देखाएको हो हो होइन भन्न खोजेको त्यो हो, कथाले त्यो मागेको हो।
No sir, no no, एउटा यस्तो हो सर, मैले चाहिँ एउटा यो रियल स्टोरी कसरी भन्दाखेरि that's a real story क्या, अनि रियल स्टोरी हो क्या। एकजना म ठ्याक्क भनौँ न टीहरू हाम्रो चोकमा बसेर खाइरहेको हुन्थ्यो क्या, सधैँ जक्सन भनौँ न एउटा। अनि त्यहाँनिर बस्दा बस्दै एकजना त्यसरी नै आयो क्या, जस्ट अहिले म जसरी नेगेटिभ गरिरहेको छु नि लाइक होइन। अनि त्यस पछाडि जो सधैँ आउने क्या, त्यस्तो कुराकानी हुँदैन थियो होइन। अनि एकचोटि त्यसरी नै कोहीसँग माग्दा अलिकति हेप्ने अनि गाली गर्ने, यसरी नै उछिटाएर दिने हुन्छ नि त। अनि एकचोटि सोधे पनि हामीलाई कसैले पनि हेर्दैन दाई भन्थ्यो क्या, हुन त मभन्दा ठुलै हुनुहुन्थ्यो होइन, त्यही पनि दाई भन्नुहुन्थ्यो। अनि लगभग 1 मन्थ पछाडि मैले भेटिनँ क्या, किनकि त्यो बाटो सधैँ हिँडिराख्ने, अनि त्यो मान्छेलाई भेटिनँ क्या। लास्टमा के भयो भन्दाखेरि उसको साथीलाई सोद्धाखेरि सुसाइड गर्यो भनेर त्यो एन्सर दियो क्या।
ओ सेट यार।
His name is Suresh.
ओ सुवर्ण भाइ, त्यसलाई त्यो व्यक्तिलाई समेटेर भनौँ, त्यो तिमीले जुन कुराहरू भोग्यौ देख्यौ त्यो कुरालाई अहिले यसलाई तिमीले हामी माझ ल्यायौ देखायौ।
Yes sir, thank you so much sir,
Thank you भाइ, thank you.
thank you very much sir, and thank you very much for your performance.
thank you.
Nepal's Golden Idol.